योगेन्द्र।
यो के हो? यो के हो?
योगेन्द्र।
योगेन्द्र के अक्षर पनि यो बनाइदिनुहोस् त योगेन्द्र, यो वाइ बनाइदिनुहोस्।
अब भने यो विश्व भलिबल दिवसको अवसरमा आयोजित मैत्रीपूर्ण भलिबल प्रतियोगिताको फाइनल खेलको सेन सञ्चालन हुन लागिरहेको छ, जसमा उद्योग वाणिज्य माफ गर्नु नेपाल पत्रकार महासंघ सोलुखुम्बु र नेपाल शिक्षक महासंघ सोलुखुम्बु बीचको प्रतिस्पर्धा हुन लागिरहेको छ। कहिलेको हो सर फाइनल चाहिँ भन्नुभएको छ? आजै हो यो सञ्चालन हुन लागिरहेको छ।
10 minute official warm up. 10 minute official warm up at the net.
Sujan Thapa.
टिमको मान्छे कहाँ छैन।
के हो सर, यहाँ आउनुहोस् त। यो धनिस हो, हँ? टेनिस हो त यो। अनि यस्तो के लेखेको हो? के हो टेनिस? थापा मगर,
बोतल चाहिँ त्यहाँ छ।
मोतीराम।
प्रज्वल श्रेष्ठ र
यो देवराज लेखेको। सूर्य सर सुन त, को हो अहिले जाने बेलामा गरिदिनु न ल अब।
बहिनीहरू सबै कहाँ पो गयो?
यो देवराज लेखेको हो।
देवराज भट्ट।
टिम क्याप्टेन को रहेछ यतापट्टिको? मनोज सर। को टिम क्याप्टेन छ यताको?
जनक श्रेष्ठ र राजकुमार कार्की यहाँ मञ्चमा सम्पर्क राखिदिनु होला। जनक श्रेष्ठ।
जनक श्रेष्ठ जहाँ भए पनि यहाँ सम्पर्क राखिदिनु होला।
आदरणीय सोलुखुम्बु जिल्ला सल्लेरी नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो अत्यन्तै महत्त्वपूर्ण समयमा हामी उपस्थित भएका छौँ। विश्व भलिबल दिवस र विश्व भलिबल दिवसको अवसरमा बिहानदेखि आज यहाँ भलिबल कार्यक्रम भइरहेको छ भने अब यो फाइनल खेल हुन गइरहेको छ, जसको लागि तपाईँहरू पनि उपस्थित भएर मनोरञ्जनका साथै खेलाडी मित्रलाई उत्साह दिइदिनुको लागि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब चाँडै नै खेल सुरु हुन गइरहेको छ। पत्रकार महासंघ भर्सेस नेपाल शिक्षक महासंघ। फाइनल खेल सुरु हुन गइरहेको छ। अफिसियल वार्म अप 10 मिनेट्सको लागि हामीले दिएका थियौँ र भइरहेको छ। र यदि खेल मैदान बाहिर हुनुहुन्छ भने तपाईँहरू पनि खेल मैदानको परिसरमा आएर यहाँले पनि निहाल्न सक्नुहुनेछ। आदरणीय महानुभावहरू, अब यो फाइनल खेल पत्रकार महासंघ भर्सेस नेपाल शिक्षक महासंघ बीच हुन गइरहेको छ र खेलकुद परिसरभन्दा बाहिर हुनुहुन्छ भने सम्पूर्ण आदरणीय सल्लेरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस फ्रेन्डसिप खेलमा विश्व भलिबल दिवसको अवसरमा आयोजना गरिएको खेललाई, फाइनल खेललाई प्रत्यक्ष रूपमा निहालेर दर्शकको भूमिका निर्वाह गरिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। अब फाइनल खेल सुरु हुन गइरहेको छ। अब फाइनल खेल सुरु हुन गइरहेको छ। पत्रकार महासंघ भर्सेस शिक्षक महासंघ बीच फाइनल खेल, जो विजयी हुनुहुन्छ स्वतः प्रथम स्थान हासिल गर्नुहुनेछ भने जो पराजय हुनुहुन्छ उहाँ स्वतः दोस्रो स्थान हासिल गर्नुहुनेछ।
आदरणीय खेल प्रेमी दर्शक महानुभावहरू, हामी यो प्रतियोगिताको फाइनल खेल सञ्चालन गर्न लागिरहेको छौँ र यो फाइनल खेलको लागि शुभकामना, खेलाडीलाई शुभकामना प्रदान गर्ने कार्यक्रम रहेको छ, जसको लागि म तयारी गरिदिन हुनको लागि टेक्निसियन तयारीको लागि म प्राविधिक साथीहरूलाई, रेफ्री साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र
अब हामी हाम्रो फाइनल खेल सुरु हुन पश्चात हाम्रो प्रमुख अतिथि लगायत विशेष अतिथि सम्पूर्ण अतिथिगणहरूबाट शुभकामना दिने कार्यक्रम हुन गइरहेको छ।
यो कार्यक्रम शुभकामना हात मिलाएर शुभकामना व्यक्त गरिदिन हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि, डाँसमा आसीन विशिष्ट अतिथि, यस कार्यक्रमका सभाध्यक्ष लगायत ड्यासमा आसीन राष्ट्रिय रेफ्री लगायत सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, विश्व भलिबल दिवसको अवसरमा मैत्रीपूर्ण खेलकुद प्रतियोगिता सञ्चालन भइरहेको छ भने यो फाइनल खेल शिक्षक महासंघ भर्सेस नेपाल पत्रकार महासंघ बीच हुन गइरहेको छ भने अहिले उहाँहरूलाई दुवै टिमलाई शुभकामना हात मिलाएर दिइरहनु भएको छ र अब लगत्तै फाइनल खेल सुरु हुने भएको छ र सम्पूर्ण अतिथिगणहरूले फाइनल खेलको खेलाडी मित्रहरूलाई शुभकामना दिँदै हुनुहुन्छ र अब चाँडै नै हाम्रो खेल सुरु हुन गइरहेको छ। आदरणीय सम्पूर्ण सल्लेरी नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँहरू खेल प्राङ्गणभन्दा बाहिर हुनुहुन्छ भने अत्यन्तै महत्त्वपूर्ण आजको खेल फाइनल खेल सोलुखुम्बु शिक्षक महासंघ भर्सेस नेपाल पत्रकार महासंघ बीच खेल हुन गइरहेको छ र यहाँहरू पनि उपस्थित जनाएर भरपूर मनोरञ्जन हुन लिन हुनको साथै खेलाडी मित्रलाई प्रोत्साहन दिइदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो फाइनल खेल सोलुखुम्बु जिल्ला शिक्षक महासंघ भर्सेस नेपाल पत्रकार महासंघ बीच हुन गइरहेको छ र जो विजयी हुनुहुन्छ स्वतः प्रथम स्थान हासिल गर्नुहुनेछ भने जो पराजयी हुनुहुन्छ उहाँ स्वतः दोस्रो स्थान हासिल गर्नुहुनेछ।
मायै लैजानु।
र अब शुभकामना आदान प्रदान, शुभकामना दिने कार्यक्रम, फोटो सेसन कार्यक्रम सकिसकिएको छ। अब खेल सुचारू हुन गइरहेको छ।
कतिखेर नाम भन्ने?
त्यस पछाडि फर्स्ट रेफ्री र सेकेन्ड रेफ्रीको भन्ने होइन, अनि त्यस पछाडि फर्स्ट र सेकेन्ड रेफ्रीको भइसकेपछि सिटी बजाएर ट्याक्क मिलाउँछ।
कतिखेर भन्ने हो?
लाइनअप सिटै आएको छैन।
सुन्दैछ, यसो गरेपछि यो भनेपछि चाहिँ यो खेलाडीहरू
एकछिन ल,
यो ज्यादा मिल्दैन।
मिल्ने हो एउटा
त्यहाँ उसको रहेछ, यो चाहिँ मिल्छ।
मिल्छ मिल्छ मिल्छ
मिल्छ होला। ल,
यो भित्र छ होला।
अब सेट छैन रहेछ।
खोइ लाइन अप सेट दिएकै छैन त।
भन्नु है म त्यसलाई।
खोइ दिनु लाइन अप सेट,
अहिले रोटेसन कसरी हेर्ने?
लाइन अप सेट ल्याउनु आइसक्यो।
म यहाँ सुरु सर,
नभर्ने
अघि दिएको छैन।
नभर्ने नभर्ने भए त के हो?
अघि त थुप्रो थियो कि के हो?
टन्नै थियो अघि, कसले
छैन हौ यहाँ।
Good
afternoon, ladies.
यो 6 नम्बरमा को छ हेर्नु? माछा ए पर हो।
हजुर।
त्यसो गर्नु अब अहिले भित्र पसेपछि मात्रै यो हेर्नुहोस्।
उहाँ लानु भएन त।
क्वेसन सेट त अघि नै तयारी गर्नुपर्ने।
अब सेट त अघि नै।
आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, अब तपाईँ हाम्रो माझ चाँडै नै खेल सुरु हुन गइरहेको छ। नेपाल पत्रकार महासंघ भर्सेस शिक्षक महासंघ बीच खेल सुरु हुन गइरहेको छ।
यो पढ्ने होइन,
पानी खानु।
अब उसको
Now I am going to announcing name of players. Nepal Shikshak Mahasangh, Anil Rai. Anil Rai, player number 2, Krishna Kumar Rai, 3, Churamani KC 4, Sanjeev Basnet 5, Arjun Rai 6, Tolnath Dhungana 7, Meghan Rai 1, Suresh Kumar Saud 9, Janak Basnet 10, Devraj Bhatta 8, Team Captain Janak Basnet. And Nepal Patrakar Mahasangh, Milan KC, jersey number 10, Manoj Shrestha 7, Divi Khaling 13, team captain Yogendra Basnet 1, Bikal Shrestha 8, Milan Rai 18, Sanjay Sujan Dahal 4, Denis Thapa Magar 9, Basant Rai 11, Motiram Rasaili 14. Thank you.
महत्त्वपूर्ण मानिएको खेल फाइनल खेल नेपाल शिक्षक महासंघ भर्सेस पत्रकार महासंघ बीच हुन गइरहेको छ। उहाँहरूले आफू आफ्नो टिमलाई जित्ने जिताउने कसम खाइराख्नु भएको छ भने दुवै टिमलाई हाम्रो तर्फबाट शुभकामना हामी भन्न चाहन्छौँ। र अब सुरु हुन गइरहेको छ। यदि तपाईँहरू खेल मैदान परिसरभन्दा बाहिर हुनुहुन्छ भने चाँडोभन्दा चाँडो खेल मैदान नजिक उपस्थित भएर दर्शकको भूमिका निर्वाह गरिदिनको लागि पनि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्न चाहन्छौँ। खेल सुरु भइ नै सकेको छ। दुवै टिमले आफू प्रथम हुनलाई त्यति नै कसम खाइसक्नु भएको छ आफ्नो टिम जिताउनलाई। हेरौँ अब कसले बाजी मार्लान् त प्रथम स्थान।
त्यति हो, त्यो दुइटा मात्रै अरू छैन। अब त्यहाँ बसेर अब जगिङ गऱ्यो।
सर्भिस गर्ने पालो रहेको छ पत्रकार महासंघको र रिसिभ शिक्षक महासंघ। आजको खेलको अत्यन्तै महत्व मानिएको फाइनल खेल सुरु भइसकेको छ। पत्रकार महासंघ भर्सेस शिक्षक महासंघ। आफ्नो एक अङ्क ल्याउन सफल हुनुभएको छ पत्रकार महासंघ 1-0। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले आफूले चाहेको टिमलाई एकदमै सभ्य भाषामा हुटिङ गर्न सक्नुहुनेछ, सपोर्ट गर्न सक्नुहुनेछ।
त्यो नचलेपछि केही चल्दैन त्यहाँ।
1 बराबर। अहिले शिक्षक महासंघले पनि आफ्नो एक अङ्क प्राप्त गरिसक्नु भएको छ। अहिले अङ्क रहेको छ 1 बराबर।
तल आयो बिस्तारै।
शिक्षक महासंघले आफ्नो अङ्कमा 1 थपेर 2 बनाउन सफल हुनुभएको छ भने अहिले अङ्क रहेको छ 2-1।
पावर हुनेले मान्छे तल बसिहाल्छ, ठ्याक्कै अगाडि झर्दाखेरि। तल है, तल तल तल।
अङ्क फेरि पनि पत्रकार महासंघलाई अहिले अङ्क रहेको छ 2 बराबर। बल आउट र अङ्क थपिएको छ शिक्षक महासंघलाई। अङ्क रहेको छ 3-2। अङ्क फेरि पनि शिक्षक महासंघलाई आफ्नो अङ्कमा 1 थपेर 4 बनाउन सफल हुनुभएको छ भने अहिले अङ्क रहेको छ 4-2। अङ्क फेरि पनि शिक्षक महासंघलाई 5-2। बल आउट भएको संकेत हामीले पाइसकेका छौँ र आफ्नो अङ्कमा 1 थप्न सफल भए आफ्नो अङ्कलाई 3 बनाउनु भएको छ भने अङ्क 3-5। अङ्क
रोटेसन
पत्रकार महासंघलाई आफ्नो अङ्कमा 1 थपेर 4 बनाउन सफल हुनुभएको छ, 4-5।
म जाउँ
फेरि पनि आफ्नो अङ्कमा 1 थपेर पत्रकार महासंघ पनि 5 बनाउन सफल हुनुभएको छ भने अङ्क रहेको छ 5 बराबर। अङ्क 1 थपिएको छ पत्रकार महासंघको र अङ्क रहेको छ 6-5। अङ्क पत्रकार महासंघलाई 7-5।
माथि
अङ्क पत्रकार महासंघलाई 7-5। अङ्क शिक्षक महासंघलाई अङ्क रहेको छ 6-7। अङ्क फेरि पनि 1 थपेर अङ्क भएको छ, अहिले अङ्क भएको छ 7 बराबर।
बल त खै व्हाइट बल छैन त, एउटा कहाँ गयो? व्हाइट पनि छैन के यो के सेतो?
अहिले अङ्क रहेको छ 7 बराबर।
तल तल तल
अङ्क फेरि पनि बराबर अङ्कबाट 1 थप्न सफल हुनुभएको छ शिक्षक महासंघ। अहिले अङ्क रहेको छ 8-7।
Position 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 position
फेरि पनि आफ्नो अङ्कमा 1 थप्न सफल हुनुभएको छ सोलुखुम्बु शिक्षक महासंघ र अहिले अङ्क रहेको छ 9-7।
बिचमा
फेरि पनि आफ्नो अङ्कमा 1 थप्न सफल हुनुभएको छ नेपाल पत्रकार महासंघ। अहिले पछिल्लो समयको अङ्क रहेको छ 8-9। फेरि पनि आफ्नो अङ्कमा 1 थप्न सफल हुनुभएको छ शिक्षक महासंघ। अङ्क रहेको छ 10-8। फेरि पनि आफ्नो अङ्कमा 1 थप्न सफल हुनुभएको छ शिक्षक महासंघ 11-8।
फेरि पनि आफ्नो अङ्कमा एक थपिएको छ शिक्षक महासंघको। अहिले अङ्क रहेको छ 12-8।
प्रयासै हो, प्रयास थापा मगर।
Chance ball.
बल समात्ने मै हो। हजुर।
अत्यन्तै राम्रो खेल प्रदर्शन भएको थियो र हुँदाहुँदै पनि फेरि पनि आफ्नो अङ्क पत्रकार महासंघले थप्न सफल हुनुभएको छ 9-12। फेरि पनि आफ्नो अङ्कमा एक थप्न सफल हुनुभएको छ शिक्षक महासंघ। अहिले अङ्क रहेको छ 13-9।
खै बल त
सब सजाएर राखिदिन्छु बल।
अर्को सेतो छैन नि एउटा।
खोज्न गएका छन् नानीहरू। त्यो बल त अहिलेदेखि हराएको होइन।
Chance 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 ball no ball.
हजुर, लगेन होला बिचरा।
माइनस। फेरि आयो चान्स बल। दिनु एकजना।
अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। अहिले फेरि आफ्नो अङ्कमा एक थप्न सफल हुनुभएको छ नेपाल पत्रकार महासंघ। अहिले अङ्क रहेको छ 10-13।
ए फेरि बल यार। माथि दिनु। जम्प जम्प जम्प। आयो चान्स बल। पोजिसन लिनु, पोजिसन पोजिसन लिफ्टर अगाडि।
र धेरै समयपछि बल भुइँमा खसेको छ र अङ्क आफ्नो पोल्टामा शिक्षक महासंघले बनाउनु भएको छ भने अहिले अङ्क रहेको छ 14-10।
तल तल माथि।
फेरि पनि आफ्नो अङ्कमा एक थपिएको छ 15। टाइम आउट अहिले नेपाल पत्रकार महासंघको तर्फबाट टाइम आउट।
यता पानी
ल पानी, ल पानी, पानी, ल पानी भनेको पानी। अनि छैन। बल राख्नु, बल कुन हो यो? उस्तै उस्तै ठिक यो ठिक छ। त्यो अहिले आखिरी
टाइम टेक्निकल टाइम सकिएको छ र अहिले
हुन्छ हुन्छ। त्यो
सर्भिस गर्ने पालो शिक्षक महासंघको रहेको छ। अङ्क रहेको छ 15-10। अङ्क फेरि पनि शिक्षक महासंघकै पोल्टामा।
अहिले अङ्क रहेको छ 16-10। सम्पूर्ण
त्यही
र फेरि अहिले आफ्नो अङ्क 1 बढाउन सफल हुनुभएको छ नेपाल पत्रकार महासंघ। अङ्क रहेको छ 11-16। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले आफ्नो टिमलाई सभ्य भाषामा हुटिङ गर्न सक्नुहुनेछ, सपोर्ट गर्न सक्नुहुनेछ। र अहिले बल नेपाल पत्रकार महासंघको अङ्क रहेको छ 12-16। रोटेसन।
निस्किने चाहिँ 5 हो कि?
न्याय पाइँदैन बिना मिस्टेकले त्यसरी भएन। 12-16 हो, 12-16। एक पोइन्ट भएपछि 13 भयो।
भनेपछि अनि
12 हो, 12 हो,
रिबल संकेत आइसकेको छ र बल पत्रकार नेपाल पत्रकार महासंघ अङ्क रहेको छ 12-16। अङ्क पत्रकार महासंघलाई 1 थपेर 13 बनाउन सफल हुनुभएको छ। अहिले अङ्क 13-16।
बल चाहिँ बल दिने साथीहरू कहाँ छन् हौ?
खेलाडी बहिनीहरू, माउन्ट एभरेस्टको प्यारी बहिनीहरू, तपाईहरूलाई चाहिँ बल पास गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ प्यारी बहिनीहरू, है त।
एउटा बल उता गएको छ ल।
अङ्क अहिले शिक्षक महासंघलाई अङ्क रहेको छ 17-14।
तल माथि हाल्यो।
अत्यन्तै राम्रो सर्ट प्रहार गरेर नम्बर आफ्नो बढाउन सफल हुनुभएको छ शिक्षक महासंघ। अहिले अङ्क रहेको छ 18-14।
तल तल।
अत्यन्तै राम्रो सर्ट प्रहार गरेर फेरि पनि।
आफ्नो अङ्क 1 थप्न सफल हुनुभएको छ नेपाल पत्रकार महासंघ। हो भने अहिले अङ्क रहेको छ 15-18। फेरि पनि आफ्नो अङ्कमा 1 थपेको छ नेपाल पत्रकार महासंघको। अहिले अङ्क रहेको छ 16-18। बल आउट भएको छ र अहिले अङ्क थपिएको छ नेपाल शिक्षक महासंघ जिल्ला सोलुखुम्बुलाई अङ्क रहेको छ 19-16। अत्यन्तै राम्रो सर्ट प्रहार नेपाल पत्रकार महासंघको टिमबाट र अहिले अङ्क पनि 1 थप्न सफल हुनुभएको छ भने अहिले अङ्क रहेको छ 17-19। अङ्क अत्यन्तै राम्रो सर्ट प्रहार भए पनि आउट हुन गएको छ भने फेरि पनि अङ्क थपिएको छ शिक्षक महासंघलाई अङ्क भएको छ 20-17। अङ्क फेरि पनि 1 थपिएको छ नेपाल पत्रकार महासंघको 18-20। अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। अङ्क नेपाल शिक्षक महासंघलाई फेरि पनि अङ्क 1 थपेको छ भने अहिले अङ्क रहेको छ 21-18। अङ्क 1 थपिएको छ नेपाल पत्रकार महासंघलाई अङ्क रहेको छ 19-21। अत्यन्तै राम्रो सर्ट प्रहार गरेर फेरि पनि आफ्नो अङ्कमा 1 थपेर 22 बनाउन सफल हुनुभएको छ भने अहिले अङ्क रहेको छ 22-19। अङ्क नेपाल पत्रकार महासंघलाई अहिले पछिल्लो समयको अङ्क रहेको छ 20-22। अङ्क फेरि पनि 1 थप्न सफल हुनुभएको छ सोलुखुम्बु जिल्ला शिक्षक महासंघ। अहिले अङ्क रहेको छ 23-20। अन्तिम अङ्क 24-20। नेपाल शिक्षक महासंघको अङ्क 24 रहेको छ भने नेपाल पत्रकार महासंघ 20, 24-20। अङ्क नेपाल पत्रकार महासंघलाई 1 थपेर 21-24। अङ्क फेरि पनि पत्रकार महासंघलाई अहिले अङ्क रहेको छ 22-24। फेरि पनि अङ्क नेपाल पत्रकार महासंघलाई, टेक्निकल टाइम शिक्षक महासंघ।
विश्व भलिबल दिवसको अवसरमा जिल्ला खेलकुद विकास जिल्ला भलिबल संघको आयोजनामा भइरहेको यो महत्त्वपूर्ण भलिबल प्रतियोगिता भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ। यो फाइनल खेल, यो खेलमा विजेता हुने टिम समग्र यो महत्त्वपूर्ण भलिबल प्रतियोगिताको विजेता हुनेछ र हामी यो महत्त्वपूर्ण खेल भव्य र सभ्य रूपमा सञ्चालन गर्दै गर्दा आदरणीय दर्शक महानुभावहरू हुटिङ गर्दा सभ्य शब्द प्रयोग गरिदिन हुनको लागि मैले बारम्बार अनुरोध गरिरहेको छु। यो हामी कुनै कम्पिटिसन नभएर साथीत्वको भाषा हिसाबले यो खेल सञ्चालन गरिरहेको छौँ। अहिले बल आउट भएछ, कृपया एक्स्ट्रा खेलाडी साथीहरू बेन्चमा बसिदिनु होला।
सौहार्दतापूर्ण र मित्रतापूर्ण मैत्री भलिबल खेल सञ्चालन भइरहेको छ। आदरणीय साथीहरू, खेलाडी मित्रहरू, दर्शक महानुभावहरू, अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। अहिले 25-24 रहेको छ। अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। र नेपाल पत्रकार महासंघ 24 को विरुद्ध 26मा एक सेट आफ्नो हात जित हात हासिल गरिसक्नु भएको छ भने अब दोस्रो सेटको खेलमा हेरौँ कसले जित हासिल गर्नुहुनेछ। अब बेस्ट अफ थ्रीको खेल हो यो र अझै पनि हेरौँ कसको जित पोल्टामा पर्छ, हेर्न बाँकी छ। अहिले फर्स्ट पहिलो गेम एक सेट नेपाल पत्रकार महासंघले आफ्नो जित हासिल गरिसक्नु भएको छ भने अब दोस्रो सेटको खेल सुरु हुन गइरहेको छ।
पत्रकार भएर गएको थिएँ।
र दोस्रो सेटको खेल अब सुरु हुन गइरहेको छ। यो फाइनल खेल जो विजय हासिल गर्नुहुनेछ स्वतः प्रथम हुनुहुनेछ भने पराजय हुने टिम पनि स्वतः दोस्रो अथवा सेकेन्ड स्थान प्राप्त गर्नुहुनेछ। र अब यो दोस्रो सेटको खेल सुरु हुन गइरहेको छ र पहिलो सेटमा नेपाल पत्रकार महासंघले एक सेट जित हासिल गरिसक्नु भएको छ।
देखाऊ भन्न, यता फर्केर देखाउनु भन न।
10, 13, 18, 8, 4, 1।
र यो नेपाल पत्रकार महासंघ भर्सेस शिक्षक महासंघ बीच हुन गइरहेको दोस्रो सेटको खेल हो। अब फेरि पनि नेपाल शिक्षक महासंघले जित हासिल गर्नुभयो भने तेस्रो सेटमा जानेछ।
मोतीरामले सुनिहाल्नु भयो।
आफ्नो अङ्कमा एक ल्याउन सफल भइसक्नु भएको छ नेपाल पत्रकार महासंघ 1-0। अत्यन्तै राम्रो सर्ट प्रहार गरेर फेरि आफ्नो अङ्कमा एक थप्न सफल हुनुभएको छ भने अहिले अङ्क रहेको छ 2-0। फेरि पनि आफ्नो अङ्कमा एक थप्न सफल हुनुभएको छ। नेपाल पत्रकार महासंघको अङ्क रहेको छ 3-0। फेरि अब आफ्नो अङ्कमा एक ल्याउन सफल हुनुभएको छ 1-3। आदरणीय दर्शक महानुभावहरू, तपाईले भरिपूर्ण आफ्नो टिमलाई समर्थन गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, आफ्नो टिमलाई समर्थन गर्न सक्नुहुनेछ। अङ्क शिक्षक महासंघलाई आफ्नो अङ्कमा एक थपेर 2 बनाउनु सफल हुनुभएको छ भने अहिले अङ्क रहेको छ 2-3। फेरि पनि नेपाल पत्रकार महासंघले आफ्नो अङ्कमा एक थप्न सफल हुनुभएको छ भने अहिले अङ्क रहेको छ 4-2। अत्यन्तै राम्रो सर्ट प्रहार भएको छ र अहिले आफ्नो अङ्कमा एक थपेर 3 बनाउन सफल हुनुभएको छ भने 3-4। फेरि पनि आफ्नो अङ्कमा एक थप्न सफल हुनुभएको छ नेपाल पत्रकार महासंघ। अहिले पछिल्लो समयको अङ्क रहेको छ 5-3। जनक श्रेष्ठ जहाँ हुनुभए पनि अफिसियल डेस्कमा आउनुहुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। जनक श्रेष्ठ जहाँ हुनुभए पनि अफिसियल डेस्कमा उपस्थित भइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। फेरि पनि आफ्नो अङ्कमा एक थपेर 7 बनाउन सफल हुनुभएको छ नेपाल पत्रकार महासंघ। अहिले अङ्क रहेको छ 7-3।
मोतीराम भाइ।
बल आउट भएको छ भने अहिले अङ्क थपिएको छ नेपाल शिक्षक महासंघलाई 4-7। अत्यन्तै अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो अङ्कमा एक थप्न सफल हुनुभएको छ। शिक्षक महासंघको अङ्क रहेको छ 5-3।
आफ्नो अङ्कमा एक थप्न सफल भइसक्नु भएको छ नेपाल पत्रकार महासंघ। अहिले अङ्क रहेको छ 8-5। अङ्क फेरि पनि अङ्क नेपाल पत्रकार महासंघलाई अङ्क रहेको छ 9-5। अङ्क शिक्षक महासंघलाई अङ्क रहेको छ 6-9। अङ्क नेपाल पत्रकार महासंघलाई एक थपेर 10 बनाउन सफल हुनुभएको छ भने अङ्क रहेको छ 10-6। अङ्क एक थप्न सफल हुनुभएको छ शिक्षक महासंघ। अङ्क रहेको छ 7-10। अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो अङ्कमा एक थप्न सफल हुनुभएको छ शिक्षक महासंघ। अहिले अङ्क रहेको छ 8-10। र फेरि पनि आफ्नो अङ्कमा एक थप्न सफल हुनुभएको छ नेपाल पत्रकार महासंघ। अङ्क रहेको छ 11-8। अङ्क एक थप्न सफल हुनुभएको छ शिक्षक महासंघ 9-11। अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो अङ्कमा एक थपेर 10 बनाउन सफल हुनुभएको छ। अहिले अङ्क रहेको छ 10-11।
हाम्रै हो, हाम्रै हो। बाहिर दिएकै बल बाहिर दियो। ठाउँमा छ नि त। आउट बल थियो,
अङ्क रहेको छ अहिले 11 बराबर।
आउट बल थियो नि सर।
र अहिले बल आउट भएको छ। एक अङ्क थपिहाल्नुभयो, 12 बनाइसक्नुभयो नेपाल पत्रकार महासंघले 12-11। अत्यन्तै राम्रो सर्ट प्रहार गरेर फेरि पनि अङ्क एक थप्नु भएको छ 13-11। फेरि पनि अङ्क थपिएको छ 1, 14-11। अङ्क सोलुखुम्बु शिक्षक महासंघलाई आफ्नो अङ्कमा एक थपेर 12 बनाउन सफल हुनुभएको छ भने अहिले पछिल्लो समयको अङ्क रहेको छ 12-14।
Simple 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 simple. मार मार।
अङ्क 1 थपिएको छ शिक्षक महासंघको 13-14। अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो नम्बर 1 थपेर नम्बर 15 बनाउन सफल हुनुभएको छ भने अङ्क रहेको छ 15-13। अङ्क 1 थपिएको छ 16-13। टेक्निकल टाइम शिक्षक महासंघ।
बराबर हुँदा त अलिक कराएको थिएँ, के गर्नु। खै शिक्षक महासंघको साथीहरूलाई पनि रेडबुल खुवाउनु पर्यो।
अहिले सर्भिस नेपाल पत्रकार महासंघको तर्फबाट हुँदैछ भने अहिले अङ्क रहेको छ 16-13।
छोपो छोपो।
फेरि पनि आफ्नो अङ्कमा 1 थपिसक्नु भएको छ नेपाल पत्रकार महासंघले 17-13। अङ्क 1 थपिएको छ 14-17। अङ्क फेरि पनि 1 थपिएको छ सोलुखुम्बु जिल्ला शिक्षक महासंघको। अहिले अङ्क रहेको छ 15-17।
हाम्रै हो, हाम्रै हो।
अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो अङ्कमा 1 थप्नु भएको छ। नेपाल पत्रकार महासंघको अहिले अङ्क रहेको छ 18-15 हो भने यो दोस्रो सेटको खेल हो र यदि नेपाल शिक्षक महासंघले एक सेट जित्नुभयो भने तेस्रो सेटमा जानेछ।
प्रादेशिक भलिबल रेफ्री जनक श्रेष्ठ जहाँ भए पनि मञ्चमा सम्पर्क गरिदिनु होला।
अङ्क 1 थपेर 16 बनाउन सफल हुनुभएको छ भने 16-18। फेरि पनि आफ्नो अङ्कमा 1 थप्न सफल हुनुभएको छ नेपाल पत्रकार महासंघ। अङ्क रहेको छ 19-16।
खायो खायो।
फेरि पनि आफ्नो अङ्कमा 1 थपिसक्नु भएको छ 20-16।
यतै छ सपोर्ट।
मार मार। सर।
उठाउँछन् त हौ गाँठे, छोड्दैनन् त हौ।
फेरि पनि आफ्नो अङ्कमा 1 थप्नु भएको छ नेपाल पत्रकार महासंघले 21-16।
फेरि पनि एक अङ्क थपिएको छ, अङ्क 22-16। नेपाल पत्रकार महासंघको अङ्क रहेको छ 22-16। फेरि पनि एक अङ्क थपिसक्नु भएको छ 23-16।
म यसै बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका पार्टी सचिव तथा सोलु दुधकुण्ड नगरपालिकाका पूर्व उपमेयर कल्पना राईलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा सोलुखुम्बुको भलिबल खेलाडी उत्पादनमा लामो सङ्घर्ष गर्नुभएका भलिबल क्षेत्रका गुरु जोजा माविका पूर्व प्रधानाध्यापक प्रेम कुमार राईलाई पनि ड्यासमा अतिथि आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु।
सेट पोइन्ट नेपाल पत्रकार महासंघको 24, सेट पोइन्ट 17। Game over. आजको मैत्रीपूर्ण भलिबल खेलमा 17 को विरुद्ध 25मा नेपाल पत्रकार महासंघले 2 सेट लगातार आफ्नो जित हात पार्न सफल हुनुभएको छ र सम्पूर्ण उपस्थित भलिबल खेलाडी प्रेमीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको समापनतर्फ लाग्न जान लागिरहेछौँ। यो समापन कार्यक्रम धेरै लामो हुने छैन। यो कार्यक्रममा सहभागी भएर 2-1 सेटले पत्रकार महासंघले यो गेम विजेता हुन सफल हुनुभएको छ। हार्दिक बधाई।
भर्खरै सम्पन्न मैत्रीपूर्ण भलिबल खेलमा नेपाल पत्रकार महासंघले नेपाल शिक्षक महासंघलाई सोझो सेटमा पराजित गर्दै यो विश्व भलिबल प्रतियोगिताको दिवसको उपाधि उचाल्न सफल भएको छ, विजेता भएको छ। धेरै धेरै बधाई छ।